हेलो साथीहरू, नमस्ते। के तपाईँ स्टक मार्केटमा लगानी गरेर राम्रो नाफा कमाउन चाहनुहुन्छ? तर कहाँबाट सुरु गर्ने, कुन रणनीति अपनाउने भन्ने दुविधामा हुनुहुन्छ? अथवा हालसालै शेयर बजारमा छिरेको तर नाफा कमाउन नसकेर बिजोक भएको छ भनेर बस्नुभएको छ? यदि त्यसरी बजारको टोपी भिरेर बस्नुभएको छ भने आजको सामग्री तपाईँको लागि प्रभावकारी हुन सक्छ, किनकि आज हाम्रो विषयवस्तु छ स्टक मार्केटमा लगानी गरेर सफल कसरी हुने। अझ भनौँ, हामी सफल रणनीतिहरू के हुन सक्छन् भनेर बुझाउने प्रयास गर्नेछौँ, त्यो पनि सत्य कथा, उदाहरण र प्र्याक्टिकल टिप्ससहित। अन्त्यसम्म हेर्नुहोस्, किनभने तपाईँको लगानी सफल बनाउन यति नै ज्ञान पर्याप्त हुन सक्छ साथीहरू। त्यसैले ढिलो नगरी प्रवेश गरौँ है त वर्ल्ड क्लास स्ट्राटेजीतर्फ। हाम्रो फर्स्ट स्ट्राटेजी छ लङ टर्म इन्भेस्टमेन्ट, अर्थात् दीर्घकालीन रणनीति। यो रणनीति अन्तर्गत चाहिँ राम्रो कम्पनीहरूको सेयर किन्नुहोस् र 5 देखि 10 वर्ष अथवा अझै योभन्दा लामो समय होल्ड गर्नु। संसारकै सबैभन्दा धनी मानिस मध्येको एक वारेन बफेटले कोका कोला भन्ने कम्पनीमा सन् 1988मा सेयर लगानी गरे र आज त्यो सेयरको मूल्य हजारौँ गुणा बढिसकेको छ। नेपालको सन्दर्भमा पनि यदि तपाईँले एनटिसी जस्ता कम्पनीहरूमा आजभन्दा 10 वर्ष अगाडि लगानी गर्नुभएको भए तपाईँको लगानी 5 देखि 10 गुणा वृद्धि भइसकेको हुन्थ्यो। र यो दीर्घकालीन लगानी गर्ने स्ट्राटेजी चाहिँ कसको लागि उपयुक्त छ भन्दा जसले बजारबाट सुरक्षित र स्थिर लाभ चाहन्छ अथवा जसले बजारलाई नजिकबाट हेरचाह गरिराख्न सक्दैन, त्यस्ता व्यक्तिहरूको लागि यो स्ट्राटेजी काम लाग्न सक्छ। दोस्रो स्ट्राटेजी छ नियमित लगानी, रेगुलर इन्भेस्टमेन्ट। यो रणनीति अन्तर्गत चाहिँ हरेक महिना अथवा कुनै नियमित समय तोकेर निश्चित रकम लगानी गर्दै जाने। यस अन्तर्गत चाहिँ एसआइपी को चर्चा चाहिँ अहिले नेपालभरि अथवा विश्वभरि नै छ। एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, यो गर्न सकिन्छ। रामेश्वर दाईले 10 वर्षसम्म हरेक महिना 5000 रुपियाँ नेपाल टेलिकममा लगानी गरे। अहिले उनको लगानी 10 लाखभन्दा बढी मूल्यको छ। उहाँको आफ्नो लगानी चाहिँ कति हो भन्दा 10 वर्षसम्म 5-5 हजार गर्दाखेरि वर्षको 60,000ले 10 वर्षको 6 लाख रुपियाँ इन्भेस्टमेन्ट थियो। तर अहिले भयो चाहिँ कति? 10 लाख रुपियाँ। अब यो रेगुलर इन्भेस्टमेन्टवाला स्ट्राटेजी चाहिँ कसलाई काम लाग्छ भन्दा जसको तलब आउँछ अथवा जसको नियमित आम्दानी छ र जसले कम जोखिममा पनि दीर्घकालीन धन वृद्धिका लागि सोच्नुभएको छ, उहाँहरूको लागि यो स्ट्राटेजी एकदमै काम लाग्न सक्छ। र हाम्रो थर्ड स्ट्राटेजी छ डिभिडेन्ड इन्भेस्टिङ अथवा लाभांश खाने रणनीति। यो रणनीति अन्तर्गत चाहिँ तपाईँले लाभांश दिने कम्पनीहरू जसले प्यासिभ इन्कम दिन्छ त्यस्ता कम्पनीहरूमा लगानी गर्ने। म त्यस्ता कम्पनीहरूको नाम त अब अहिले उल्लेख गर्न यहाँ उपयुक्त पनि ठान्दिनँ, तर यदि तपाईँले त्यस्ता कम्पनीहरूमा 10 वर्ष 15 वर्ष लगानी गर्नुभयो भने हरेक वर्ष त्यसले लाभांश दिन्छ र तपाईँले त्यसको सेयर बेच्नै नपरी लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। यो डिभिडेन्ड इन्भेस्टिङ स्ट्राटेजी कसको लागि काम लाग्छ भन्दा जसले नियमित आम्दानी चाहन्छ, रेगुलर इन्कम चाहने मान्छेहरूको लागि यो एकदमै उपयोगी छ। र जसले बजारको उतार चढावको जोखिम घटाउने, बजारको उतार चढाव जेसुकै होस् अब यो डिभिडेन्ड खाँदै बस्ने हो भन्नेहरूको लागि पनि यो एकदमै उपयुक्त छ। र हाम्रो चौथो स्ट्राटेजी छ भ्यालु इन्भेस्टिङ अथवा मूल्य लगानी। अब यसको स्ट्राटेजी के हो भन्नुहुन्छ भने सस्तो मूल्यमा राम्रो कम्पनीहरूको सेयर खरिद गर्ने। उदाहरणको लागि सन् 2008 को वित्तीय सङ्कटमा वारेन बफेटले गोल्डम्यान स्याक्सको सेयर किनेर ठुलो मुनाफा कमाए। अब यो स्ट्राटेजी चाहिँ कसको लागि उपयुक्त छ भन्दाखेरि अनुसन्धान गर्न सक्नेहरूको लागि, जसले बजारको रिसर्च गर्न सक्छ उहाँहरूको लागि यो उपयुक्त छ र धैर्य गर्न सक्ने लगानीकर्ताहरूको लागि पनि यो एकदमै उपयुक्त छ। अनि हाम्रो पाँचौँ स्ट्राटेजी छ सर्ट टर्म ट्रेडिङ अर्थात् छोटो समयको ट्रेडिङ। अन्तर्राष्ट्रिय प्रचलन हेर्ने हो भने त अहिले इन्ट्राडे ट्रेडिङको पनि व्यापक रूपमा चर्चा छ र यस अन्तर्गत चाहिँ त्यही सेयर आजै किनेर आजै बेच्न पनि मिल्छ है। र यसको चाहिँ रणनीतिक कुरा गर्ने भने सस्तोमा किन्ने र केही दिन वा हप्तामै महँगोमा बेच्ने स्ट्राटेजी हो यो चाहिँ। कुनै लगानीकर्ताले राम्रो स्टक अथवा ठिकैकै मात्रै स्टक भए पनि मार्केट स्टडी गरेर तत्काल बढ्न सक्छ है यो भनेर त्यस्तो लाग्छ भने सस्तो मूल्यमा किनेर महँगो मूल्यमा बेच्न सकिन्छ। यदि यसो गर्न सक्यो भने केही दिनमै यसले राम्रो मुनाफा पनि दिन सक्छ। अब यो रणनीति कसको लागि उपयुक्त छ त भन्दाखेरि यदि कुनै मान्छेले चाहिँ बजारलाई एकदमै नजिकबाट अध्ययन गरिराखेको छ र यो लगानी बढ्न सक्छ है, यो स्टक तत्काल बढ्न सक्छ है भनेर उसले आकलन गर्यो भने त्यो मान्छेको लागि उपयुक्त हुनसक्छ। अथवा उच्च जोखिम लिन सक्नेहरूको लागि कहिलेकाहीँ चाहिँ अब बढ्छ भनेर किनेको स्टक तत्कालै नबढ्न पनि सक्छ होइन। म थोरै टाइममा किन्छु, म लामो समय राख्दिनँ, यसलाई फालिहाल्छु भन्ने खालको स्ट्राटेजी अपनाउनेहरूको लागि पनि यो एकदमै उपयुक्त छ। र हाम्रो छैटौँ स्ट्राटेजी छ ग्रोथ इन्भेस्टिङ। यो चाहिँ कस्तो स्ट्राटेजी हो भन्नुहुन्छ भने चाँडै बढ्ने सम्भावना भएका कम्पनीहरूमा लगानी गर्ने। तपाईँहरूले एलन मस्कको नाम त पक्कै पनि सुन्नुभएको छ, विश्वकै सबैभन्दा धनी व्यक्ति। उसको कम्पनी छ टेस्ला। टेस्लामा लगानी गर्ने मानिसहरूले पछिल्लो वर्षहरूमा ठुलै मुनाफा कमाए। त्यसैले साथीहरू, अब यो स्ट्राटेजी ग्रोथ इन्भेस्टिङ स्ट्राटेजी कसको लागि उपयुक्त छ भन्नुहुन्छ भने उच्च रिटर्न खोज्ने मान्छेहरूको लागि, जसले चाहिँ म थोरै ठिक्क लगानी गर्छु र धेरै रिटर्न चाहिन्छ भन्ने छ, उहाँहरूले चाहिँ त्यस्तै त्यस्तै कम्पनीमा लगानी गर्नु पर्यो। र यो ग्रोथ इन्भेस्टमेन्ट स्ट्राटेजी चाहिँ दीर्घकालीन एकदम लङ टर्म सोच राख्ने मान्छेहरूको लागि पनि एकदमै उपयुक्त छ। र हाम्रो सातौँ स्ट्राटेजी छ डाइभर्सिफिकेसन अथवा विविधीकरण। धेरै नयाँ लगानीकर्ताहरूले चाहिँ के गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरको किन्न थाल्नु भयो भने ब्याङ्किङ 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 हुन्छ, अनि हाइड्रो पावरको किन्न थाल्नु पऱ्यो भने hydro power hydro power hydro power हुन्छ। यदि फाइदा भयो भने त ठिकै छ, तर घाटा भयो भने त एकदमै चुर्लुमै डुब्ने अवस्था पनि हुन्छ। त्यसैले साथीहरू, यो डाइभर्सिफिकेसनको स्ट्राटेजी के हो भने कुनै एउटा कम्पनी अथवा कुनै निश्चित क्षेत्र, कुनै क्याटेगोरी मात्रै भन्दा पनि विभिन्न क्याटेगोरीमा लगानी गर्ने। यसो गर्दा चाहिँ के हुन्छ भने साथीहरू, एउटा क्याटेगोरी चाहिँ अलिकति चाहिँ मार्केट डाउन भयो भने पनि अर्को क्याटेगोरी चाहिँ बढ्छ, त्यसैले ठुलो घाटा लाग्ने जोखिम चाहिँ रहँदैन। जस्तै 2008 को वित्तीय सङ्कटमा जसले एउटै क्षेत्रमा लगानी गरेको थिए उनीहरूले ठुलो नोक्सानी बेहोरे, तर जसले विभिन्न क्षेत्रमा लगानी गरेको थिए उनीहरूको घाटा कम भयो। त्यसैले साथीहरू, यो रणनीति कसको लागि उपयुक्त छ भन्नुहुन्छ भने जसले जोखिम व्यवस्थापन गर्न चाहन्छ अथवा यो सेयर मार्केटलाई चाहिँ म जुवा घरको रूपमा लिन्न, सुरक्षित तरिकाले लगानी गर्न चाहन्छु भनेर भने चाहिँ आफ्नो पोर्टफोलियो चाहिँ व्यवस्थापन गर्दै जानुपर्छ, डाइभर्सिफाई गर्दै जानुपर्छ है साथीहरू। र अर्को आठौँ स्ट्राटेजी चाहिँ हाम्रो फन्डामेन्टल एनालाइसिस, फन्डामेन्टल विश्लेषण चाहिँ गर्नुपर्छ। कुनै पनि कम्पनीको वित्तीय अवस्था कस्तो छ, त्यसको प्रतिस्पर्धीहरू को को छन्, त्यसको बजारको स्थिति कस्तो छ र त्यसको भविष्यको सम्भावना कस्तो छ, राम्रोसँग विश्लेषण गर्नुपर्छ। अहिले राम्रो भएको कम्पनी पनि केही वर्ष पछाडि नराम्रो अवस्थामा पनि पुग्न सक्छ र अहिले फन्डामेन्टल नराम्रो भएको कम्पनी पनि केही वर्ष पछाडि राम्रो हुनसक्छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति स्टडी नै गर्नुपर्छ साथीहरू। फिडेलिटी इन्भेस्टमेन्टका प्रसिद्ध फन्ड म्यानेजर पिटर लिन्च आफ्नो फन्डामेन्टल स्टडी गरेर उनले पनि राम्रो पैसा कमाउन सफल भएको थिए साथीहरू। तपाईँहरू पनि यो स्ट्राटेजी अपनाउनु भयो भने राम्रो हुनसक्छ। अब यो स्ट्राटेजी चाहिँ कसको लागि काम लाग्न सक्छ भन्दा दीर्घकालीन सोच राख्ने लगानीकर्ताहरूको लागि काम लाग्न सक्छ। अब आजको भोलि नै स्टडी त्यो मार्केट त्यसको चाहिँ फन्डामेन्टल स्टडी गरेर भोलि नै उथलपुथल चेन्ज नआउन सक्छ र जसले कम्पनीहरू लिस्ट गरेर त्यो कम्पनीहरूको सबै स्टडी गर्छ त्यस्ता साथीहरूले यो स्ट्राटेजी अपनाउन सक्नुहुन्छ। Last but not the least, हाम्रो अन्तिम स्ट्राटेजी छ अनुसन्धान र धैर्यता, रिसर्च एन्ड प्यासेन्स। यो सेयर बजारमा छिरेर म आजको भोलि धनी हुन्छु, म एलन मस्कै हुन्छु भन्ने व्यक्तिहरू धेरैजना हुनुहुन्छ, तर त्यस्तो कदापि हुँदैन साथीहरू। तपाईँहरूले यदि लगानी गर्दै हुनुहुन्छ भने कम्पनीहरूको सही विश्लेषण गर्नुहोस्। अब हाम्रो नेपाल जस्तो देशमा जहाँ स्टकहरू पनि धेरै छैनन्, थोरै स्टकहरू छन्, जहाँ प्रत्येक स्टकलाई हामीले मजाले स्टडी गर्न सकिन्छ, तपाईँहरूले एकदमै धैर्य भएर प्रत्येक स्टकहरूको रिसर्च गर्नुहोस् र आफूलाई मनपर्ने केही स्टकहरूमा चाहिँ आँखा गाडेर बस्नुहोस् र त्यसको अलिकति मूल्य तल हुने बित्तिकै त्यसमा लगानी गर्ने र केही वर्ष पछाडि त्यो लगानी दोब्बर तेब्बर पनि हुन सक्ने सम्भावना हुन्छ साथीहरू। यो अनुसन्धान र धैर्यता चाहिँ सबैको लागि काम लाग्छ र यो बजारले दिने अनावश्यक तनावहरू हुन्छ त्यसबाट चाहिँ हामी बच्न सकिन्छ। अनि जसले दीर्घकालीन लाभ चाहन्छ त्यसको लागि पनि यो एकदमै उपयुक्त हुन्छ साथीहरू। र फेरि पनि भन्छु साथीहरू, यो स्टक मार्केट जुवाघर होइन। अहिले मैले भनेका स्ट्राटेजीहरू अपनाएर तपाईँले लगानी गर्नुभयो भने अत्यन्त फाइदा हुनसक्छ। अलिकति संक्षेपमा जाउँ है त। पहिलो कुरा दीर्घकालीन लगानी, यो सुरक्षित र स्थिर फाइदाको लागि उपयुक्त छ। दोस्रो नियमित लगानी, यसले जोखिम कम गर्छ र निरन्तर रूपमा तपाईँको धन वृद्धि गर्छ। अर्को डिभिडेन्ड इन्कम स्ट्राटेजी, जुन कम्पनीहरूले लाभांश दिन्छन् त्यसले चाहिँ तपाईँको स्थिर आम्दानी बढ्छ। अर्को भ्यालु इन्भेस्टिङ, मूल्य लगानी, यो चाहिँ सही अवसर खोज्नेहरूको लागि उपयुक्त छ। अर्को ट्रेडिङ रणनीति, लङ टर्म इन्भेस्टमेन्टहरूले तपाईँको पैसा त बढ्न सक्छ दीर्घकालीन रूपमा, तर अब घर खर्च पनि त चलाउनु पऱ्यो नि त होइन साथीहरू। त्यसैले छोटो समयमा नाफा कमाउन चाहनेहरूको लागि यो ट्रेडिङ स्ट्राटेजी पनि एकदमै उपयुक्त छ। अर्को डाइभर्सिफिकेसन, तपाईँहरूले आफ्नो जोखिम कम गर्नलाई चाहिँ विभिन्न सेक्टरमा लगानी गर्नुहोस्, सकभर पोर्टफोलियो चाहिँ एकदमै म्यानेज गर्नुहोस्। र अर्को सस्तो कम्पनीहरूमा लगानी गरेर राम्रो फाइदा लिने ग्रोथ इन्भेस्टमेन्ट पनि गर्नु साथीहरू। यो स्टक मार्केटले चाहिँ तपाईँलाई मार्केटबाट कतिखेर निक्लिने र कतिखेर छिर्ने यो एकदमै टाइम राम्रोसँग दिन्छ साथीहरू। बजारबाट यसले यति कमायो, उसले उति कमायो भनेर भन्ने भन्दा पनि अब कमाउने पालो तपाईँको आइसकेको छ। तपाईँले अपनाउने रणनीति चाहिँ एकदमै सही हुनुपर्छ साथीहरू। कुन रणनीति अपनाउँदैछ कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक सेयर गर्न पनि नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सब्सक्राइब गरिसकेपछि फेरि बेल आइकन थिच्न पनि नबिर्सिनुहोला साथीहरू। आगामी दिनमा पनि हामी तपाईँहरूलाई यस्तै यस्तै उपयोगी भिडियोहरू लिएर आउने नै छौँ साथीहरू। Thank you for watching. Thank you again. That's my time for today's video. Thank you.